नेपाली श्रमजीवी जनतामाथि र हाम्रो राष्ट्रमाथि जबरजस्त थोपरिन थालेको राष्ट्रघाती सम्झौता एमसीसी को विरुद्धमा आयोजित यो जनप्रदर्शन र विरोध सभामा उपस्थित हाम्रो पार्टीका सहायता कमरेडहरू, हाम्रो पार्टीको निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका स्थापित नेताहरू, विभिन्न मित्र पार्टीका आदरणीय नेताहरू, आदरणीय शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते योद्धाहरू, पत्रकार बन्धुहरू, उपत्यकाबाट यो विरोध सभामा सहभागी हुनुभएका आदरणीय कमरेड र मित्रहरू, छिमेकी जिल्लाबाट आउनुभएका कमरेडहरू र मित्रहरू, विभिन्न क्षेत्रबाट हाम्रो पार्टीको धारणा सुन्नको लागि उपस्थित हुनुभएका मित्रहरू, सहयोगी साथीहरू, सुरक्षाकर्मीहरू सबैमा महाप्रो पार्टी, जनप्रिय पार्टी केन्द्रीय समितिको तर्फबाट न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। आदरणीय र सहायता सहभागी कमरेडहरू र मित्रहरू, तपाईहरूको बीचमा हामी उपस्थित भएका छौँ। अनि पानी त पर्दैछ, मेरो लागि त केही पनि छैन, तपाईँहरू धैर्य गर्नुहोला, किनकि हामी पानी होइन, हामी सबैभन्दा ठुलो आपद विपदसँग लडेर आएका मान्छेहरू हौँ। हामीलाई कुनै त्यस्तो चासो छैन। हाम्रो देशको आकाशमाथि कालो बादल मडरिरहेको बेलामा हाम्रो देशको भविष्यमाथि विभिन्न खालका सिकन्जाहरू कसिन थालेको बेलामा, हाम्रो देशमाथि साम्राज्यवादीहरूको नङ्ग्राहरू गाडिन थालेको बेलामा, हाम्रा देशका दलालहरूले साम्राज्यवादी मालिकहरूको अगाडि नाक रगडिरहेको बेलामा हामी लड्न तयार भएर हिँडेका मान्छेहरू हौँ। त्यसैले यो शीतल हुन्छ, केही पनि हुँदैन, यो ठिक हुन्छ, यसलाई हामी सजिलै पचाइदिन सक्छौँ। तर मैले यहाँ भन्न खोजेको कुरा के छ भने मित्रहरू, सायद तपाईँहरू सबैलाई याद छ, आजभन्दा 4 वर्ष अगाडि हामीले यो रत्नपार्कको शान्ति वाटिकामा र यो खुल्ला मञ्चमा हामीले उद्घोष गरेका थियौँ। हामी कम्युनिस्ट, हामी लोकतन्त्रवादी, सच्चा सच्चा जनवादी, हामी सच्चा देशभक्त। हाम्रो मुटुमा नेपाली जनताहरू छन्, हाम्रो मुटुमा हाम्रो देश छ, हाम्रो मुटुमा एउटा सुन्दर नेपाल बनाउने सपना छ, हाम्रो आँखामा एउटा सपना छ। त्यो सपनाको लागि हामी जुनसुकै मूल्य चुकाउन तयार छौँ। हामीले तपाईँहरूको बिचमा उद्घोष गरेका थियौँ। हामीले भनेका थियौँ, हामीले नेपालका अग्रजहरू जसले खुकुरीको बलमा हाम्रो नेपालको स्वाभिमानलाई जगाए, जसले खुकुरीको बलमा डाँडा काँडामा विरोधीहरूका टाउकाहरू छिक्दै देशको स्वाधीनताको रक्षा गरे, हाम्रा पुर्खाहरू जसले हाँके यो देशको स्वाभिमानलाई विभिन्न शक्तिशाली राष्ट्र भनिनेहरू गिरेर धुलो पिठो भएर साम्राज्यवादीहरूको अगाडि टुक्रा टुक्रा हुँदा हाम्रा अग्रजहरूले हाम्रो देशको स्वाभिमानको लागि तरवार चलाए, खुकुरी चलाए, बन्दुक चलाए, उनीहरू अजम्बरी भएर गए, बाँचिरहे। हामीले भन्यौँ, हाम्रा अग्रजहरू जसले नेपाली जनताको अधिकारको निम्ति लगातार सङ्घर्ष गरे, बलिदान गरे, जेल भोगे, आफ्नो जीवन त्याग गरे, हामी तिनका अनुयायी हुन चाहन्छौँ। हामीले भनेका थियौँ, हाम्रो मनमा नेपाली जनता, नेपालका किसानहरू, नेपालका मजदुरहरू, एक छाक खान नपाएका नेपाली जनताहरू, जसको इच्छा पितृ चाहना हाम्रो आफ्नो जीवनलाई सुख बनाउने खालको छ, सुखी होस् भन्ने चाहन्छन्। एक छाक खान पाइयोस् आनन्दले, एक टाउको ओट्न पाइयोस्, एक बास पाइयोस्, अलिकति उनीहरू आफ्नो देशमा सुखसँग बस्न पाउन्, नेपाली जनताको चाहना त्यो छ। त्यसका लागि हाम्रा अग्रजहरू लडे, जेल बसे। हामीले भन्यौँ, हामी जनयुद्ध लडेर आयौँ, हामी जनआन्दोलन गरेर आयौँ, हामी नेपालका थुप्रै क्रान्तिमा भाग लिएर आयौँ।
हामी नेपाली जनताको अधिकारभन्दा केही पनि चाहँदैनौँ, तर नेपाली जनताको अधिकारलाई कतैबाट हनन गरियो भने, नेपाली जनताको आकांक्षाहरूलाई छिन्न खोजियो भने, कुनै पनि मालिकहरूको इसारामा यहाँका मुठीभर मालिकहरू, मुठीभर दलालहरू, मुठीभर लुटेराहरूको हितमा नेपाली जनताको अधिकारलाई छिन्न खोजिन्छ भने, नेपालको स्वाभिमानलाई जबरजस्त दबाइन खोजिन्छ भने, त्यति बेला हामीले चुनौती दिएका थियौँ, यो संविधान हामी मान्ने छैनौँ, यो व्यवस्था हामी मान्ने छैनौँ। आवश्यक पर्यो भने हामीले भनेका थियौँ, आवश्यक पर्यो भने दलाल सत्ताको विरुद्धमा, संसदीय सत्ताको विरुद्धमा, पुँजीवादीहरूको सत्ताको विरुद्धमा, जो नेपाली जनताले चाहेका छैनन्, नेपाली जनता श्रमजीवी जनताको सत्ता चाहन्छन्। नेपाली जनता आफ्नो सत्ता आफ्नो बलबाट बनाएको सत्ता, आफ्नो पौरखले बनाएको सत्ता, आफ्नो पसिनाबाट जन्मिएको सत्ता, आफ्नो रगतबाट जन्मिएको सत्ता, बलिदानबाट जन्मिएको सत्ता बनाउन चाहन्छन्। त्यो सत्ता बन्नुपर्छ नेपालमा। हामीले त्यो भनेका थियौँ। यदि त्यो सत्ता बन्दैन भने त्यो सत्ताको लागि लड्न हामी तयार छौँ, जुनसुकै मूल्य चुकाउन तयार छौँ। हामीले उद्घोष गरेका थियौँ। हामी लड्यौँ, हामी लड्यौँ। हामीले आफ्नो इच्छा अनुसार लडेनौँ आदरणीय जनसमुदायहरू, हामीले जनताको माग अनुसार लड्यौँ। हाम्रो देशमा विभिन्न खालका भ्रष्टाचारका अति भए, यति हुँदै गयो, यति हुँदै गयो, तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्रीको कार्यालय बेचेर खाने देशका मान्छेहरू यहाँ छन् अहिले। तपाईँहरूलाई लाज लाग्नुपर्छ कि पर्दैन? नागरिकको हालत के होला यो देशमा? एकछिन परिकल्पना गर्नुहोस् त। एउटा सुकुम्बासीको जीवन कसरी बितेको होला, एउटा किसानको जीवन कसरी बितेको होला, एउटा नौजवानको जीवन कसरी बितेको होला, एउटा महिलाको जीवन कसरी बितेको होला, एउटा दलितको जीवन कसरी बितेको होला। यदि प्रधानमन्त्रीको जमिन, प्रधानमन्त्रीको कार्यालय आँगन बेचेर खाने मान्छेहरूलाई यो राज्यले हेर्न मात्रै सक्छ, केही गर्न सक्दैन, बोल्न पनि सक्दैन भने जनताको जीवन के होला? हामी त्यसको विरुद्धमा उठ्यौँ, लड्यौँ, हामीले लड्यौँ। तर देशको सत्ता तपाईँ हामीले देख्यौँ, देशको सत्ता कति कमजोर थियो भने भ्रष्टाचारीहरूको विरुद्धमा लड्नुको सट्टा, जसले यो देशलाई उडाएका छन्, यो देशको सम्पत्ति उडाएका छन्, उनीहरूको विरुद्धमा लड्नुको सट्टा हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो, हाम्रो पार्टीमाथि दमन गरियो। मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा के छ भने हाम्रो पार्टीमाथि दमन मात्रै गरिएन, हत्याकाण्डहरू मचाइयो, थुप्रै साथीहरूलाई समातियो। हामी यहाँ आज आइपुगेका छौँ। हामीले भनेका थियौँ आदरणीय साथीहरू, कमरेडहरू, जनसमुदायहरू, हामी मूल्य चुकाउन तयार छौँ। हामी जनताको पक्षमा, देशको पक्षमा मूल्य चुकाउन तयार छौँ। हामीले उद्घोष गरेका थियौँ, हामीले चुकायौँ। हामी 2 वर्षको प्रतिबन्धपछि यहाँ आउँदै गर्दाखेरि, एकीकृत जनक्रान्तिको झन्डामुनि लडेर आउँदै गर्दाखेरि हामीले 12 जना कमरेडहरूको रगत मिसाएर आएका छौँ। नेपालका 9000 शहीदहरूको रगतमा 12 जना कमरेडहरूको रगत मिसाएर हामी आएका छौँ। हामी त्यसै आएका छैनौँ यहाँ, हामी त्यसै आएका छैनौँ। हामीले 2500 योद्धा कमरेडहरूको बन्दी जीवन भोगेर हामी यहाँ आउँदैछौँ आज।
आदरणीय दिदीबहिनी, दाजुभाइहरू र पत्रकार मित्रहरू, सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक एवं क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिले त म यो कार्यक्रमको आयोजक नेकपाको नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहभागी भइरहँदा मलाई कस्तो अनुभूति भएको छ भने हामी यो एमसीसी विरोधी, एमसीसी सम्झौता विरोधी आन्दोलन लगातार चलाइरहेका छौँ र आज आएर यो सभामा उपस्थित भएर त्यही एमसीसी को सम्झौता विरोधमा चाहिँ भएको यो कार्यक्रममा सहभागी भइरहँदा मलाई कस्तो अनुभूति भएको छ भने यो एउटा विरोध सभा मात्रै होइन, यो आफै एउटा आन्दोलन हो, यो एउटा आन्दोलनकै एउटा कार्यक्रम हो भन्ने मलाई अनुभूति भइरहेको छ। अब यहाँ पानी पनि पर्ला जस्तो भएको छ, हामीसँग समय पनि धेरै छैन, त्यसकारण म धेरै लामो समय पनि लिन्न, थोरै विषय मात्रै यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला त एमसीसीकै कुरा गरौँ। यहाँ मानिसहरूलाई ताजुब लागिरहेको छ। हामी देशभक्तहरू भनिराखेका छौँ, अमेरिकी सरकारलाई के भनिराखेका छौँ भने तिमीलाई साँच्चै नेपाली जनतालाई विकास चाहिएको छ, यहाँ नेपालको उन्नति चाहिएको छ भनेदेखि तिमीलाई कसले रोकेको छ त्यो सहायता गर्न? युएसएआईडी भन्ने संस्था छ, त्यो संस्थाबाट तिमीले जति दिए पनि 50 करोड डलर होइन 100 करोड डलर दिए पनि हामी त्यसको विरोध गर्दैनौँ। तर तिमीहरूलाई एमसीसीबाटै लिन भनेर चाहिँ किन यो बाध्य गराउँदैछ? त्यसको कारण के हो?
एउटा नेपालीमा उखान छ, खाए खाए नखाए घिच भन्ने। हामी देशभक्तहरू भनिरहेका छौँ, तिम्रो एमसीसी को 50 करोड रुपियाँ हामीलाई चाहिएन भनेर हामी भनिरहेका छौँ। अमेरिका चाहिँ भन्दैन चाहिएन भनेर सुख पाउँछौ, तिमीहरूले खानै पर्छ लिनै पर्छ भनिराखेको छ। यो के को लागि? हामीलाई एड देऊ भन्दा युएसएआइडीबाट देऊ भन्दा त नहुने, तर एमसीसीबाट चाहिँ लिनै पर्ने भन्ने कुरो बाध्यता हामीलाई किन गराइरहेको छ? के अमेरिकालाई पैसा बढ्ता भएर हो? होइन, सारा संसारभरि लुट्ने त अमेरिका नै हो नि। त्यसरी सम्पत्ति लुट्नेलाई आज 50 करोड नेपाललाई दिनै पर्ने, हामीले लिनै पर्ने बाध्यता गराउने कारण के हो? यसका दुईटा कारण छन्। एउटा कारण के हो भने एमसीसीबाट अमेरिका नेपाल पस्न चाहन्छ, नेपाललाई अखाडा बनाउन चाहन्छ। र यसका दुईटा उद्देश्य के छन् भने, पहिलो उद्देश्य के छ भने नेपालमा अहिले बहुमूल्य धातुहरू छ भन्ने कुरो पत्ता लागेको छ। युरेनियमको अनुसन्धान भइरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ युरेनियम भनेको असाध्यै बहुमूल्य चाहिँ धातु हो र त्यो युरेनियमको प्रयोग चाहिँ परमाणु बम बनाउनको निम्ति प्रयोग गरिन्छ। ठुल्ठुला बम प्रयोग गर्नको निम्ति युरेनियम नभई हुँदैन। मिसाइलहरू बनाउनको निम्ति युरेनियम चाहिन्छ र नेपालमा त्यो युरेनियम छ भन्ने अनुसन्धान भइरहेको छ। त्यसकारण अमेरिका के चाहन्छ भने युरेनियम कब्जा गर्न चाहन्छ। हाम्रो देश नेपाल जलस्रोतमा सम्पन्न छ भन्ने कुरा सबैलाई थाहा छ। ऊ जलस्रोत कब्जा गर्न चाहन्छ। हाम्रा त्यस्ता खालका प्राकृतिक सम्पदा कब्जा गर्न चाहन्छ। त्यो उद्देश्यका निम्ति ऊ नेपाल पस्ने एउटा बाटो चाहिएको छ। त्यो बाटो भनेको एमसीसी हो। आज हामीले यो कुरा गरिरहँदा यहाँका बुद्धिजीवीहरू, अगाडि डाक्टर लेख्नेहरू, कहिलेकाहीँ उनीहरूलाई भन्न पनि मन लाग्छ बुद्धिजीवी हुन् कि बुद्धिजीवीहरू हुन्। उनीहरू के भन्छन् भने हामीले एमसीसी को विरोध गरिरहँदा एमसीसीले आएर युरेनियम लिएर जान्छु भनेर कहाँनिर लेखेको छ, लु देखाउनुहोस् त भन्छ। अब उनीहरूलाई बुद्धिजीवी भन्ने कि बुद्धिजीवी भन्ने, त्यस्तो कुरा पनि कसैले लेखेर राख्छ त्यहाँ, डकुमेन्टमा लेख्ने कुरा हो त्यो। अनि उनले चाहिँ त्यो उद्देश्य यहाँ आइसकेपछि त्यसका अरू प्रावधानले के देखाउँछ भने ऊ यहाँ पसिसकेपछि नेपाल छाड्नेवाला छैन। यहाँ दुईटा प्रोजेक्टको निम्ति उनीहरू खर्च गर्ने भनेर आउँदैछन्। एउटा चाहिँ सडक विस्तार गर्ने र अर्को चाहिँ हाई टेन्सन लाइन लाने, दुईटा प्रोजेक्ट छ उनीहरूको। त्यो प्रोजेक्टको लागि उनीहरू आउँदैछन् र त्यसको निम्ति नक्सा सर्वे भइरहेको छ। र उनीहरूले त्यो प्रोजेक्टमा चाहिँ जुन जमिन अधिग्रहण गरेका छन् त्यो कहाँ कहाँ गरेका छन् भने जहाँ जहाँ हाम्रा ती खानीहरू छन्, बहुमूल्य सम्पदाहरू छन्, त्यहीँ त्यहीँ नक्सा गरेको छ। ल हेर्नुहोस्। र त्यो एमसीसीकै प्रावधानमा के लेखेको छ भने एमसीसीको चाहिँ त्यसको चाहिँ पर्यवेक्षणहरू, सुपरिवेक्षणहरू त्यहाँबाट त्यो चाहिँ एमसीसीले निरन्तर जारी राख्नेछ भनेर पुगिहाल्यो नि त्यति बेला। र त्यसकारण चाहिँ पहिलो उसको उद्देश्य यही हो। त्यसकारण म यहाँहरूसँग प्रश्न गर्न चाहन्छु, हामीले जनतालाई यो प्रश्न गरौँ कि हामी नेपालको चाहिँ बहुमूल्य धातुहरू, बहुमूल्य सम्पत्तिहरू अमेरिकाले कब्जा गरोस् भन्ने चाहन्छौँ? चाहँदैनौँ। त्यसकारण हामी एमसीसी चाहँदैनौँ। अनि हामी एमसीसी गो ब्याक, एमसीसी चाहिँदैन भनेर भन्ने एउटा कारण यो हो। दोस्रो कारण के हो भने अमेरिकाले यहाँ नेपाललाई अखाडा बनाएर उसको अहिलेको विश्वको मुख्य प्रतिस्पर्धी चीन हो, चीनसँग लड्न नेपालमा बसेर लड्न चाहन्छ। ऊ धेरै टाढा छ अहिले, अमेरिका र चीनको दूरी धेरै छ र नेपाल जस्तो सहज ठाउँ उसलाई अरू कुनै छैन, किनभने हाम्रो 1400 किलोमिटर सिमाना चीनसँग जोडिन्छ। यस्तो ठाउँमा अखाडा बढाउन पाएदेखि चीनसँग लड्न सजिलो हुन्छ। त्यसकारण ऊ नेपाल प्रवेश गर्न चाहन्छ एमसीसीको माध्यमबाट र चीनलाई घेर्नको निम्ति, चीनसँग लड्नको निम्ति ऊ यहाँ आउन चाहन्छ। धेरैजना मान्छेहरूले के भन्ने गर्छन् भने चीनसँग लड्न आउन खोजेको हो भने चीनसँग लड्न दिउँ त हामीलाई किन टाउको दुखाइ? अब अमेरिकाले चीनसँग लड्छ अरे हामीले किन टाउको दुखाउनु पर्यो, चिनीले जानिहाल्छ। कुरा ठिकै हो, चीनले के गर्नुपर्छ अमेरिकालाई भन्ने उसले पनि जान्दछ। तर हामीलाई चाहिँ हाम्रो चासोको विषय, टाउको दुखाइको विषय यो किन भयो भने अमेरिकाले यदि नेपाललाई अखाडा बनाउन पायो भने, एमसीसी पारित भयो भने ऊ यहाँ आउँछ। त्यो एमसीसीको प्रावधानमा के लेखेका छ भने अमेरिकाले यहाँ ल्याएको सामान, एमसीसीको लागि ल्याएको सामानमा कुनै भन्सारले चेकिङ गर्न केही गर्न पाउँदैन, सिधै आउँछ नेपाल। अर्को कुरो, उनीहरूले आफ्ना प्रोजेक्टहरूको रक्षा सुरक्षा आफैले गर्छौँ भनेर लेखेका छन्। त्यसकारण उनीहरूको प्रोजेक्टहरूको रक्षा गर्नको निम्ति ऊ अमेरिकी सेना लिएर नेपाल आउन पाउँछ, त्यसले वैधानिकता पाउँछ, कानुनी मान्यता पाउँछ। त्यसकारण त्यसलाई पक्रेर ऊ चाहिँ नेपाल प्रवेश गर्दैछ र उसले यहाँ अखाडा बनाउँदैछ, चीनका विरुद्ध लड्ने अखाडा बनाउँदैछ। त्यो हामीले चीनको लागि भनिदिएको कुरा होइन, त्यो नेपालकै लागि भनेको कुरा हो। किनभने अमेरिकी सेना आएर यहाँ चाहिँ सामरिक अखाडा बनाएर चीनमा प्रहार गर्न थाल्यो भने, नेपालबाट चीनमा मिसाइल जान थाल्यो भने के चाहिँ सी जिनपिङहरू ठुलो ठुलो हेरेर बसेर होलान्? बस्दैनन्। पछिल्लो चरणमा चाहिँ सी जिनपिङ यहाँ आउँदाखेरि एकपल्ट उनले भनेका थिए, त्यो उनको भाषणको त्यो अंश धेरै चर्चामा पनि आएको थियो। उनले के भनेका थिए भने कहीँबाट कुनै विदेशी शक्तिहरूले हाम्रा विरुद्ध प्रहार गर्छ भने त्यसको हड्डी धुलो पारिदिन्छु भनेको थियो। के भनेको? उनले हड्डी धुलो पारिदिँदाखेरि के हुने भयो? उताबाट यताबाट मिसाइल जान्छ, त्यसलाई धुलो पार्दा त अर्को एन्टी मिसाइल त कहाँ पड्किने भयो भने यहीँ पड्किने भयो। हामीले त यो पड्किन थालेपछि त यो आमसभा पनि हुँदैन हाम्रो कहिले पनि। त्यस्तोमा के गरी के आमसभा गर्ने? अनि हाम्रो चाहिँ देश कस्तो हुने भयो भनेदेखि यो विदेशीहरूको रणमैदान हुने भयो। के हामी त्यो रणमैदान बनाउन दिन चाहन्छौँ? चाहँदैनौँ। त्यसकारण हाम्रो चासो चीनलाई चाहिँ त्यो पर्छ भनेर होइन, हाम्रै नेपालको लागि। किनभने नेपाललाई हामी चाहिँ सिरिया बनाउन चाहँदैनौँ। सिरिया खरानी भइसक्यो, हेर्नुहोस् त, विदेशी शक्तिहरू आएका छन्, त्यहाँ मैदान बनाएर लडेका छन्। अनि त्यो देशमा चाहिँ त्यस प्रकारले युद्ध भयो भने, त्यस प्रकारका गतिविधि भयो भने देश खरानी हुन्छ। के हामी खरानी बनाउन चाहन्छौँ? चाहँदैनौँ। त्यसै हुनाले हामीले के भनेको भने एमसीसी हामीलाई चाहिँदैन, एमसीसी मुर्दाबाद, एमसीसी सम्झौता मुर्दाबाद, एमसीसी चाहिँदैन भनेको कारण यो। म अहिले यो विषयमा यति नै राखौँ। अर्को एउटा विषय मैले राख्न यहाँ खोजेको कुरा के छ भने अहिले नेपाली जनता दिक्क भइसकेका छन्। यो व्यवस्था, यो सरकार, यो भ्रष्टाचार, यो एमसीसी उतातिर गएर यो चाहिँ लिम्पियाधुरा कालापानीको समस्या त्यत्तिकै छ। भर्खरै चाहिँ जयसिंह धामीलाई चाहिँ उहाँका एसएसपी आएर तुइन खोलेर त्यहाँ महाकालीमा झार दिएर बेपत्ता पारे, यो विषय पनि उठाएको छैन। वाक्क दिक्क भइसक्यो नेपाली जनताहरू। अनि उनीहरू के भन्न थाले भने म केही ठाउँमा जाँदाखेरि मैले सुन्छु त्यो कुराहरू, उहाँले के भन्नुहुन्छ भने तपाईँहरू चाहिँ नि के गर्दै हुनुहुन्छ, यस्तो अवस्था आइसकेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? हामीले भन्छौँ हामी त गर्दैछौँ। उनीहरूले एउटा सुझाव दिन्छन्। सुझाव के दिन्छन् भने पहिला चाहिँ के सुझाव दिन्थे भने नेपालमा त कम्युनिस्टै कम्युनिस्ट छन्, धेरै कम्युनिस्ट छन्, तपाईँहरू किन फुटिरहनु भएको छ, तपाईँहरू एक ठाउँमा आउनु पर्दैन? अनि हामीले प्रश्न गर्दा को कोसँग मिल्ने त भन्ने भयोभरका जम्मै मिल्नुपर्छ भन्छ। अब माओवादी केन्द्र पनि मिल्ने रे, एमाले पनि मिल्ने रे, हामी पनि मिल्ने रे, विप्लवजीहरू अरू सबै मिल्ने रे, सबै एकै ठाउँ मिल्नुपर्छ, अनि पो यहाँ समाजवाद आउँछ, अनि देशका समस्या समाधान हुन्छन् भनेर भन्थे। तर जब डबल नेकपामा त्यो घटना भयो, तीन टुक्रा भएपछि अहिले उनीहरू त्यो भन्न थालेका छन्। हामीले प्रश्न गर्दा के हामी अब पनि माओवादी केन्द्रसँग मिल्ने त भन्दा होइन होइन तिनीहरूसँग नमिल्ने, के एमालेसँग गएर मिलौँ त भन्दा होइन त्यो त कम्युनिस्टै होइन भन्, अनि किन मिल्ने तपाईँहरू भन्न थाले। उनीहरूले भन्न थाले। अचेलभरि के भन्न थालेका छन् भने ती सरकारमा भएका र प्रतिपक्षमा भएकादेखि बाहेकका अरू सबै कम्युनिस्ट मिल्नुपर्छ भन्न थालेका छन्। यहाँ संजोगको कुरा हो, सत्तामा हुन त हामी कार्यगत एकता गर्दाखेरि प्राय सँगै नै हुन्छौँ। यो एमसीसी हस्ताक्षर विरुद्ध कार्यगत एकतामा पनि हामी सबै छौँ। र यहाँ एउटा संजोगको कुरा के हो भने अब हामी सबै सरकारभन्दा बाहिर अनि प्रतिपक्षमा पनि नभएका, सरकारी प्रतिपक्षमा नभएका, संसदको प्रतिपक्षमा नभएका कम्युनिस्ट पार्टीका नेताहरू यहाँ हामी छौँ। र हामी के भन्छौँ भने हाम्रो पार्टीको तर्फबाट के भन्न चाहन्छु भने जनताले ठिक कुरा गरेका छन्। र यही मञ्चबाट के भन्न चाहन्छु भने यदि हामीसँग गम्भीर प्रकारका मतभेद छैनन्, सामान्य मतभेद छन् भने आजै हामी यो भन्न सक्छौँ, यहाँ यो सभाबाट एउटा सन्देश हामीले दियौँ कि यहाँ सच्चा क्रान्तिकारी कम्युनिस्टहरू एकजुट हुन्छौँ भनेर हामीले सन्देश दियौँ भन्ने मेरो प्रस्ताव एउटा यहाँ छ। अर्को कुरा, यहाँभन्दा पछि गएर अनि फेरि कुराकानीहरू गर्दै गएपछि होइन तपाईँहरूको र विप्लवजीको चाहिँ पार्टीको एकता कहिले हुन्छ भनेर सोध्छन्। अनि मैले भन्ने गरेको छु, यो मैले मात्रै घोषणा गर्ने होइन, कुनै दिन मौका पर्यो भने विप्लवजीलाई पनि कुरा गरौँला भनेर भनेको छु। मभन्दा पछाडि विप्लवजी बोल्दै हुनुहुन्छ, म विप्लवजीबाट अब विप्लवजीले के भन्नुहुन्छ पार्टी एकता गर्ने विषयमा, किन मैले घोषणा गरेर मात्रै हुँदैन, हामी पार्टी एकता हुनैपर्छ। हाम्रो यो भनाइ हो, वामपन्थीहरू अहिले मिल्नु आवश्यक छ, क्रान्तिकारीहरू मिल्नु आवश्यकता छ। त्यसकारण हामी हाम्रो पार्टीको तर्फबाट खुल्ला आह्वान के गर्न चाहन्छौँ भने हामी पार्टी एकता जाउँ, पार्टी एकता गरेर जाउँ। पार्टी एकता अहिलेको आवश्यकता हो, कम्युनिस्ट पार्टीहरू एकजुट हुनुपर्ने अहिलेको आवश्यकता हो। त्यसभन्दा अर्को कुरा म के भन्न चाहन्छु भने यो कम्युनिस्टहरूको एकता मात्रै पनि पर्याप्त होइन। अहिलेको यो जुन इस्यु उठेको छ, अहिले जुन एमसीसीको विषय उठेको छ, यो साम्राज्यवादीको सिधा हस्तक्षेपको कुरा हो। यो लिम्पियाधुरा कालापानी लिपुलेखको त्यो अधिकार हामीले पाएका छैनौँ। नक्सामा चाहिँ प्रमाणित भएको छ, तर त्यो जमिन हामीले पाएका छैनौँ। अहिले पनि हाम्रो कालापानीमा भारतीय सेनाहरू बसिरहेका छन्। त्यो राष्ट्रियताको इस्यु हो र यो राष्ट्रियताको इस्युमा हामी कम्युनिस्टहरू र गैर कम्युनिस्ट भनेर त्यो भनिरहनु नै आवश्यकता छैन। मभन्दा अगाडि हाम्रो सुरेन्द्रजीले भन्नुभयो, उहाँले ठिकै भन्नुभयो, यो देश रह्यो भने यहाँ हामीले कम्युनिस्ट पार्टी खोलौँला, कम्युनिस्ट पार्टीको झन्डा यसरी फहराउँला, देशै अर्काले कब्जा गर्यो भने यो झन्डा कहाँ लगेर फहराउँला, देशै रहँदैन। त्यसो हुनाले हामी के भन्छौँ भने यो राष्ट्रियताको इस्युहरूमा हामी सबैसँग मिल्न तयार छौँ। जुनसुकै पार्टी किन जसलाई सबैलाई यो देश चाहिएको छ। यो देशको निम्ति लड्ने अधिकार कम्युनिस्टहरूको मात्रै होइन, अरूको पनि हो, सबै देशभक्तहरूको यो अधिकार हो। त्यसकारण हामी के भन्छौँ भने सबै देशभक्तहरू एकजुट हौँ। म यही मञ्चबाट के भन्न चाहन्छु भने हामी सबै देशभक्तहरूसँग राष्ट्रियताको इस्युहरूमा, राष्ट्रिय स्वाधीनताको इस्युहरूमा हामी एक हुन चाहन्छौँ। त्यसकारण चाहिँ हामी सबै एक हौँ, देशभक्तहरू एक हौँ र राष्ट्रघाती गद्दारहरूका विरुद्ध हामी सङ्घर्षलाई अगाडि बढाउँ, हामी यो भन्न चाहन्छौँ। त्यसकारण यो यति कुरा राखिसकेपछि अहिलेको अवस्था कस्तो छ भने पहिला त हामीले भनेका थियौँ, जति बेला उनीहरू दुई तिहाई बहुमतबाट सरकार बनाइराखेका थिए त्यो बेला पनि हामीले भनेका थियौँ यिनीहरूले देशको समस्या हल गर्न सक्दैनन्, यिनीहरूले राष्ट्रिय स्वाधीनताको समस्या हल गर्न सक्दैनन्, यिनीहरूले चाहिँ देश बचाउन सक्दैनन् भनेका थियौँ र यिनीहरूले देशमा समृद्धि ल्याउन पनि सक्दैनन्। र
अनेक बहानाबाजी गर्दै नेपाली जनतालाई भ्रम सिर्जना गर्दै तथाकथित विकास, तथाकथित पैसो, तथाकथित अनुदान को नारा दिँदै भ्रम सिर्जना गर्दै नेपाललाई साम्राज्यवादको युद्ध अखडामा रूपान्तरित गर्ने षड्यन्त्रमा लागिरहेका छन्। हामी सबै स्वाभिमान र स्वाधीन नेपालीहरूले साम्राज्यवाद र यिनका दलालहरूका षड्यन्त्रलाई परास्त गर्दै नेपाललाई शान्ति, समृद्धि र स्वाधीनताको बाटोमा लैजान निरन्तर सङ्घर्ष गर्नुपर्ने अवस्था फेरि हाम्रो अगाडि आएको छ। नेपाल कम्युनिस्ट पार्टी विश्वास राख्छ सबै स्वाधीन प्रेमी नेपाली जनताले यसपटक को यो साम्राज्यवादी दुष्चक्रबाट नेपाललाई विजय गराउनेछ र साम्राज्यवादी शक्तिहरूलाई परास्त गरेरै छाड्नेछ। यहाँ भन्ने गर्छन् एक थरी मान्छेहरू अमेरिकी सहयोग लिन इन्कार गर्नु भनेको विकास विरोधी कुरा गर्नु हो। कुरा यतिमा मात्र सीमित छैन आदरणीय जनसमुदायहरू। आज अमेरिकी साम्राज्यवाद विश्वभर युद्ध मचाइरहेको छ। तपाईले देख्नु भएको छ, अफगानिस्तानबाट भर्खरै भाग्यो, तर एउटा तथ्याङ्कले के देखा छ भन्नुहोला भने 20 वर्षमा उसले त्यहाँ गरेको युद्धमा गरेको खर्च अफगानिस्तानको अहिलेको सरकारको बजेटको 414 वर्षलाई पुग्ने पैसा खर्च गरेको छ। लाखौं अफगान जनताको हत्या गरेर फर्किएको छ। खरबौं डलर खर्च गरेर अफगानको स्वतन्त्रतामाथि हमला गरेको छ। आज तपाईँ पश्चिम एसियाका देशहरू हेर्नुहोस्।
महासचिव कमरेड विप्लव लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूमा म नेपालका लागि नेपाली पार्टीलाई यस कार्यक्रममा अतिथिको रूपमा बोलाइदिनु भएकोमा धन्यवाद दिँदै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आजभन्दा करिब 3.5 वर्ष अगाडि एमसीसी सम्झौता नेपालको सार्वभौम सत्ता विपरीत छ। यसले नेपालको राष्ट्रियतामाथि धावा बोलेको छ। यसले नागरिकहरूको स्वाभिमानमाथि चुनौती खडा गरेको छ। त्यसैले एमसीसी सम्झौतालाई हामीले नो एमसीसी भन्नुपर्दछ भनेर यही रत्न पार्कमा हामी 20-25 जना व्यक्तिहरूले पहिलोचोटि एमसीसीको विरोध गर्दाखेरि हामीलाई लागेको थिएन कि आज सिङ्गो मुलुक एमसीसीको विरुद्धमा उत्रिनेछ भन्ने हामीलाई लागेको थिएन। त्यसैले म विप्लव कमरेड लगायत उहाँको पार्टी र उहाँको टिमलाई म के धन्यवाद दिन चाहन्छु भने आज तपाईँहरू जसरी एमसीसीको विरुद्धमा सशक्त रूपमा उभिनु भएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो मुलुक सङ्कटको घडीमा उभिएको छ, तपाईँ हामी प्रत्येकलाई थाहा छ। तपाईँहरूलाई यो पनि थाहा छ, यो मुलुकलाई सङ्कटबाट बचाउनको लागि तपाईँ हामी प्रत्येक नेपाली नागरिकहरूले आफ्नो ज्यानको बाजी लगाएर लड्नु पर्दछ भन्ने पनि हामीलाई थाहा छ। मलाई लाग्छ आज तपाईँ यो राष्ट्रप्रति माया बोकेर, राष्ट्रियताको भावना लिएर यो मुलुकलाई यो सङ्कटमा पुर्याउने देशद्रोहीहरूको विरुद्धमा तपाईँ खडा हुनुभएको छ। त्यसैले म तपाईँलाई नमन गर्न चाहन्छु। एमसीसीको बारेमा धेरै कुरा बोलिएको छ। आज मुलुक एमसीसीको विषयमा गाउँ गाउँमा मुलुकमा छलफल भइराखेको छ। तर विडम्बना यो छ, सत्तामा बस्नेहरू आज पनि एमसीसी पास गराउन दौडधुप गरिराखेका छन्। त्यसैले यो सत्ताधारीहरूलाई म भन्न चाहन्छु, तपाईँलाई यो मुलुक प्यारो कि तपाईँलाई अमेरिका प्यारो? तपाईँ एमसीसी वादीहरूलाई म भन्न चाहन्छु, तपाईँ एमसीसीको पक्षमा उभिनुहुन्छ भने हामी आम नेपाली नागरिकहरू एमसीसीको विरुद्धमा उभिन्छौँ। अब तपाईँ र हाम्रो कित्ता काट हुनेछ। त्यसैले म कमरेड विप्लव लगायत सम्पूर्ण राष्ट्रवादी व्यक्तिहरूलाई भन्न चाहन्छु, अब यो मुलुकलाई बचाउनको लागि तपाईँ हामी को कम्युनिस्ट, को काङ्ग्रेस, को वामपन्थी, को प्रगतिशील, को राष्ट्रवादी, यी सबै शक्तिहरू एक ठाउँमा आउन जरुरी भएको छ। अब हामीले एकचोटि हामी कुन दलमा छौँ, कुन पार्टीमा छौँ, कुन विचार बोकेका छौँ, हाम्रो आस्था के छ, त्यो सब कुरालाई बिर्सेर एकचोटि हामी नेपाली नागरिक बन्न जरुरी भएको छ। त्यसैले म तपाईँलाई भन्छु, यो देश रहेमा हाम्रो पार्टी रहन्छ, यो देश रहेमा सरकार पनि रहला, यो देश रहेमा तपाईँ सत्तामा पनि रहनुहोला। तर जब मुलुकै रहँदैन, तपाईँको पार्टी पनि रहँदैन, तपाईँको सत्ता पनि रहँदैन। त्यसैले आज मुलुक सङ्कटमा भएको कारणले यो मुलुक बचाउनको लागि एकचोटि नेपालको राष्ट्रिय झन्डा लिएर हामी सबै नेपाली नागरिकहरू शान्तिपूर्ण रूपमा सडकमा आएर एउटा ठुलो विद्रोह सिर्जना गर्न जरुरी छ। यो भ्रष्टाचारी सत्तालाई समाप्त पार्न जरुरी छ। त्यसैले म कमरेड विप्लवलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई भूमिगत हुनलाई, तपाईँहरूलाई एक किसिमले हतियार उठाउनलाई यो सत्ताले बाध्य बनाएको थियो। तर मलाई थाहा छ तपाईँहरू शान्तिपूर्ण व्यक्तित्वहरू हो, तपाईँ शान्तिमा विश्वास गर्नुहुन्छ, अहिले तपाईँ शान्तिपूर्ण आन्दोलनमा आउनुभएको छ। त्यसैले म तपाईँलाई स्वागत गर्न चाहन्छु। र यो मुलुकको जिम्मेवारी जसरी बोध गर्नुभएको छ, त्यसको लागि आज मैले कमरेड विप्लवलाई पृथ्वीनारायण शाहको तस्बिर गिफ्टको रूपमा लिएर आएको छु र म मेरो यो मन्तव्यको अन्तिममा पृथ्वीनारायण शाहको तस्बिर उहाँलाई म उपहार प्रदान गर्नेछु। तपाईँहरू सबैले ताली बजाइदिनु हुनेछ। आज जसले यो मुलुक निर्माण गर्यो, यो मुलुकका निर्माताहरूमाथि थुकिन्छ, यो मुलुकको निर्माण गर्ने जनताहरूमाथि औलो ठडाइन्छ। त्यसैले हामी भन्छौँ, यो मुलुक निर्माणलाई विघटन गर्ने सम्पूर्ण शक्तिहरू आज सत्तामा बसेका छन्, ती शक्तिलाई परास्त गर्नु कमरेड विप्लवको पनि दायित्व हो, मेरो पनि दायित्व हो, तपाईँको पनि दायित्व हो। त्यसैले सबैभन्दा पहिला हामी यो भ्रष्टाचारी सत्ताको विरुद्ध एकजुट भएर उभियौँ। यो सत्ता भ्रष्टाचारी मात्रै होइन, म शेरबहादुर देउवाजीलाई सम्झाउन चाहन्छु, जब खड्ग प्रसाद ओलीको सत्तामा आउँदाखेरि कोभिडको दौरानमा खोप ल्याउने दौरानमा कमिसनको खेल भएर नेपाली नागरिकहरूले खोप पाएनन्। त्यो बेला हामीले भनेका थियौँ खोपमा भ्रष्टाचार गर्नेलाई कारबाही गर, तर ओली सरकारले कारबाही गरेन। देउवाजीले भन्नुभयो म सरकारमा आयो भने खोपमा भ्रष्टाचार गर्नेलाई कारबाही गर्छु। म देउवाजी तपाईँलाई सम्झाउन चाहन्छु, अहिले तपाईँ सत्तामा हुनुहुन्छ, किन खोपमा भ्रष्टाचार गर्नेलाई तपाईँले कारबाही गर्नु भएन? खोपका कमिसन खोरहरूलाई किन कारबाही गर्नु भएन? नेपाली नागरिकको जीवनमा खेलबाड गर्नेहरूलाई तपाईँ किन कारबाही गर्न सक्नुहुन्न? तत्काल कारबाही गर्नुहोस्। म भन्छु ललिता निवासका भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहोस्। म भन्छु तपाईँ एनसेलका कर नतिर्नेहरूलाई कारबाही गर्नुहोस्। म कमरेड विप्लवको टिमलाई सलाम गर्न चाहन्छु, किनभने एनसेलको विरुद्धमा म एक्लै सर्वोच्च अदालतमा मुद्दा लडिरहेको थिएँ, उहाँहरू एनसेलको विरुद्धमा सडकमा हुनुहुन्थ्यो। तपाईँहरू सडकबाट एनसेलको विरुद्धमा लडिरहनु भएको थियो भने म अदालतमा लडिरहेको थिएँ। हामीले एनसेललाई घुँडा टेक्न बाध्य बनायौँ र 62 अरब रुपियाँ नेपाल सरकारलाई तिर्न बाध्य बनायौँ। तर नेपाल सरकारले त्यो 62 अरब ल्याएको छैन, एमसीसीको 55 अरब पछाडि लागेको छ। एनसेलबाट ल्याउनु पर्ने 150 अरबभन्दा बेसी छ, तर त्यो 150 अरबभन्दा बेसी ल्याउँदैन, एमसीसीको पछाडि लाग्छ। 55 अरबको जहाँसम्म कुरा छ साथीहरू, नेपाल सरकारले 130 मिलियन करिबन करिबन 26% त नेपाल सरकारले लगानी गर्दैछ। त्यसमाथि त्यो 500 मिलियन युएस डलरले ल्याउने भनेको सबै अमेरिकी सामान हो र त्यसमा हामीले कर छुट दिनुपर्छ। त्यो कर छुटको रकम गणना गर्ने हो भने एमसीसीको 500 मिलियनभन्दा धेरै गुणा बेसी पैसा नेपाली नागरिकहरू हामीले तिरेको करको पैसा एमसीसीमा जाँदैछ। तर मेरो प्रश्न छ, त्यो ट्रान्समिसन लाइन बनेपछि रातमाटेबाट बुटोल हुँदै इन्डियासम्म जोड्ने ट्रान्समिसन लाइन बनेपछि किन नेपाल विद्युत प्राधिकरणले त्यो ट्रान्समिसन लाइनबाट विद्युत पठाउन पाउँदैन र किन निजी कम्पनीलाई दिइन्छ? यसको जवाफ नेपाल सरकारले दिनै पर्छ। म भन्छु एमसीसीको सम्झौताको धारा 7(1) मा एमसीसी सम्झौता र नेपालको संविधान बाजिएको खण्डमा नेपालको संविधानभन्दा एमसीसी माथि हुनेछ भनेर भनिएको छ। म यो संविधानको विरोधी हुँ, म यो सिस्टमको विरोधी हुँ, म यो सिङ्गो सत्ता, यो संसदीय व्यवस्था काम नलाग्ने भयो, यसलाई समाप्त पार्नुपर्छ भन्ने व्यक्ति हुँ। तर उहाँहरूले त संविधान बनाउनु भएको हो नि, आफैले बनाएको संविधानभन्दा एमसीसी सम्झौतालाई माथि राख्नुपर्ने आवश्यकता किन पर्यो? त्यसको जवाफ उहाँहरूले दिनै पर्छ। त्यति मात्रै होइन, मुलुकको सर्वोच्च कानुन भनेको संविधान हो। मुलुकको सर्वोच्च कानुन संवैधानिक सर्वोच्चतालाई पनि चुनौती दिने गरी जसरी एमसीसीलाई आज उहाँहरू बोकेर हिँड्नुभएको छ, त्यसले प्रष्ट छ उहाँहरू जो एमसीसी वादी हुनुहुन्छ उहाँहरू देशद्रोही हो। एकचोटि भन्नुहोस्, एमसीसी वादीहरू देशद्रोही हुन्। तपाईँले एकचोटि बोल्नुहोस्, एमसीसी वादीहरू देशद्रोही हुन्। त्यसैले यी देशद्रोहीहरूलाई सत्तामा राख्नु पनि अपराध हो। यदि यिनीहरूलाई हामीले सत्तामा राख्छौँ भने त्यो अपराधको भागीदार हामी पनि हुन्छौँ। त्यसैले म तपाईँलाई भन्छु, आज मुलुक बचाउन तपाईँ हामी प्रत्येकले यहाँ आएर मात्रै पुग्दैन। तपाईँ यहाँबाट जब फर्किनुहुन्छ आफ्नो छरछिमेकलाई भन्नुहोस्, आफ्नो टोलमा जानुहोस्, आफ्नो नातागोतालाई भन्नुहोस्, फेसबुक लाइभ गर्नुहोस्, मिडियामा बोल्नुहोस् र सबै नेपाली नागरिकलाई भन्नुहोस्, नो एमसीसी, एमसीसी वादीलाई परास्त गर्न अब एउटा संयुक्त राष्ट्रिय आन्दोलन गरौँ र सम्पूर्ण राष्ट्रवादीहरू एक ठाउँमा हौँ।
धन्यवाद डाक्टर सुरेन्द्र भण्डारीलाई।
पछि नेपालका शासकहरूले यो संसारको करिब करिब सबभन्दा राम्रो संविधान भनेका छन् र राष्ट्रियताको मुद्दा पनि हल भयो भनेका छन्। र बाबुराम जस्ता मानिसहरूले, बाबुराम भट्टराई जस्ता मानिसहरूले त एमसीसी को विरोध गर्नेहरू पत्रु मूर्ख भनेका छन्। हामीलाई यो एमसीसी सन्धि नेपालमाथि अमेरिकाले लादिदिएर यो संविधान बनिसकेपछि यो देशमा समृद्धि ल्याउँछौँ र अब स्वर्ग बनाउँछौँ भनेर जो भ्रम बाँडिएको थियो, यो देशको राष्ट्रिय स्वाधीनता अब पूर्ण रूपमा ठिक हुन्छ भनेर जो भ्रम बाँड्न खोजिएको थियो, त्यसलाई चिर्नका निम्ति फेरि एउटा देशभक्तिपूर्ण आन्दोलनको आँधी बेहेरी सृष्टि गर्नका निम्ति एमसीसीले हामीलाई एउटा ठुलो नयाँ एउटा मुद्दा दिएको छ। किनकि यो संविधान बनिसकेपछि एउटा ठुलो भ्रमको बीचबाट नेपाली समाजलाई अगाडि बढाइँदैछ। समृद्धि पनि यही दलाल पुँजीवाद मार्फत हुन्छ, राष्ट्रिय स्वाधीनताको रक्षा पनि यही दलाल पुँजीवाद मार्फत हुन्छ भनेर जो भ्रम दिन खोजिएको थियो, त्यो भ्रमलाई चिर्नका निम्ति उनीहरूले नै एउटा हामीमाथि क्रिया गरेका छन्, एमसीसीको क्रिया गरेका छन्। त्यसको प्रतिक्रिया अब उत्पन्न हुन थालेको छ। त्यस अर्थ।
आज नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा भइरहेको एमसीसी सम्झौता विरुद्धको यो जनसभाका अध्यक्ष, नेकपाका महासचिव कमरेड विप्लव, मञ्चमा आसीन विभिन्न दलका नेता कामरेडहरू, मित्रहरू र सहभागी सम्पूर्ण सङ्घर्षशील देशभक्त दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म सीपी मैनाली आफ्नो तर्फबाट र पार्टीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो लाल सलाम छ। आदरणीय मित्रहरू, मैले यहाँबाट संक्षिप्तमा केही कुरा भन्नु छ। अहिले देशव्यापी रूपमा यो संयुक्त राज्य अमेरिका, जो अहिले विश्वको एउटा अति महाशक्ति साम्राज्यवादी शक्ति हो, त्यसले नेपालमा आफ्नो प्रभाव र प्रभुत्वलाई बलियो बनाउनको निम्ति, आफ्नो नियन्त्रणलाई बलियो बनाउनको निम्ति लामो अभ्यास गरेर यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो एमसीसी को कर्पोरेसनको मातहत दुईटा परियोजना लागू गर्ने प्रयत्न गरिरहेको छ। ती दुईटा परियोजना सबैलाई थाहा छ। एउटा हाई टेन्सन लाइन बनाउने 300 किलोमिटर जति, अर्को सडक स्तर उन्नति गर्ने 300 किलोमिटर जति। र यसलाई लिएर गएको 2074 सालमा भदौ 29 गते सम्झौता भएको थियो। र अहिले त्यो सम्झौतालाई उनीहरूले नेपालको संसदबाट पारित गराएर त्यसलाई कानुनको रूप दिएर नेपालको संविधान र कानुनलाई त्यो सम्झौता मातहत बनाउने र एमसीसी कर्पोरेसनलाई नेपालको राज्यमाथि पुर्याउने यो ठुलो डिजाइनले काम भइरहेको छ। त्यसो भन्न उनीहरूले थालेदेखि 2074 साल पछिदेखि नेपालीहरूले त्यसलाई गहिरो गहिरो गरेर अध्ययन गर्न सुरु गर्यो र त्यसका सारा त्यसको उद्गम, त्यसका अन्तर्वस्तु, त्यसका उद्देश्यहरूलाई हेर्दा त भयानक नेपालको स्वतन्त्रता सार्वभौम सत्ताको विरुद्धको, यहाँको स्थिरता, यहाँको शान्ति, यहाँको विकास विरुद्धको एउटा ठुलो परियोजना रहेछ र त्यसको तुमुल विरोध भइरहेको छ। भर्खरै मात्रै त्यसका एमसीसी त्यो कर्पोरेसनको उपाध्यक्ष सहितको एउटा प्रतिनिधिमण्डल आएर त्यसलाई नेपालका नेताहरूद्वारा स्वीकृत गराउने, सदनबाट पारित गराउने अभ्यास गरेर उनी फर्किसकेकी छे। आदरणीय मित्रहरू, मैले यसो भन्दा मैले के भन्न पर्छ भने अहिले नेपालको स्थितिको बारेमा चित्रण गर्ने हो भने अहिले नेपालमा बाह्य शक्तिहरूको हस्तक्षेपकारी विस्तारवादी हुन् या साम्राज्यवादी हुन्, त्यस्ता शक्तिहरूको अत्यन्त चर्को दबाब छ। आदरणीय मित्रहरू, मैले यस्तो चर्को दबाब कसरी हुन पुग्यो भन्ने मैले एउटा उल्लेख गर्न चाहन्छु। हामीले 7 सालमा केही परिवर्तन भयो हाम्रो मुलुकमा, 46 सालमा केही भयो, 63 सालमा केही परिवर्तन भए र हामी सबैले त्यसलाई सबै प्रजातान्त्रिक परिवर्तन, जनतान्त्रिक।